आज फेरि तनावग्रस्त बनेको हो?
पक्कै चाहिँ आज चाहिँ प्रदर्शनकारीहरू जनकपुरको चाहिँ के 2-3 दिन बिचमा चाहिँ जनकपुरका बजारहरू पनि अलिअलि खुलिरहेका थिए। त्यही बेला चाहिँ आज चाहिँ बन्द गराइरहेका थिए। एकातर्फ जनकपुरको बजारहरू बन्द गराइरहेका थिए भने अर्कोतर्फ सरकारी कार्यालयहरू पनि बन्द गराउने कार्यक्रम रहेको थियो। तर त्यसमा चाहिँ दुवै टोली, दुवै जो चाहिँ एकातर्फ चाहिँ बजार बन्द गराउने, अर्कोतर्फ सरकारी कार्यालय बन्द गराउने, त्यो दुवै टोलीहरू गइरहेकै बेला जनकपुरको जनक चोकमा स्थानीय व्यापारीहरू बीच स्थानीय व्यापारीहरूसँग चाहिँ झडप भएको छ र सो क्रममा चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा धनुषाका संयोजक सञ्जय कुमार सिंह र अर्का चाहिँ एकजना नेता रूप नारायण मण्डल दुईजनाको चाहिँ मोटरसाइकल जनक चोकमा छिनेर तिनीहरूले चाहिँ आगजनी गरेका छन् र आगजनीले पुरै मोटरसाइकल जलेको छ र त्यसपछि चाहिँ ती नेता र केही कार्यकर्ताहरूलाई स्थानीय व्यापारीहरूले कुटपिट समेत गरेका छन् र अहिले पनि सो क्षेत्र तनावग्रस्त रहेको छ। पहिला चाहिँ व्यापारीहरूले नेताहरू, मोर्चाका नेता र कार्यकर्ताहरू विरुद्ध चाहिँ नाराबाजी गरिरहेका थिए भने अहिले व्यापारीहरू त्यहाँबाट गइसकेका छन्। अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सयौं कार्यकर्ताहरू नगरका विभिन्न ठाउँहरूमा रहेका थिए, तिनीहरू त्यहाँ पुगिसकेका छन् र अहिले त्यो व्यापारीहरू होइन, त्यो घुसपेटियाहरू हो, नेपाली काङ्ग्रेस र एमालेका घुसपेटिया रहेका आरोप लगाइरहेका छन्। त्यो संयुक्त युवा सङ्घर्ष समितिका संयोजक अहिले सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले चाहिँ विमलेन्द्र निधिका स्थानीय कार्यकर्ताहरूले चाहिँ यो घटना गराएका छन्, यिनीहरू घुसपेटिया हो र नेतालाई कमजोर गर्न, यो आन्दोलनलाई कमजोर गर्न चाहिँ यो घटना गराएको चाहिँ बताइरहेका छन्। हुन त व्यापारीका केही नेताहरू पनि यहाँ आएका छन्। यो आन्दोलनलाई चाहिँ व्यापारीहरूमाथि चाहिँ यो आन्दोलन अगाडि नबढोस्, यिनीहरूले चाहिँ व्यापारीहरूको चाहिँ पसलहरूमा आगजनी कुनै प्रकारले नगरोस्, त्यो हिसाबले चाहिँ व्यापार सङ्घ अहिले पनि चाहिँ आन्दोलनको पक्षमा रहेको कुरा चाहिँ यहाँ आएर जनकपुरको जनक चोकमा जम्मा भएर बताइरहेका छन्। तर अहिले जनकपुरको जनक चोक र शिव चोक या यो क्षेत्रको अवस्था चाहिँ निकै तनावग्रस्त रहेको छ।
सुजित, जसरी अहिले यति लामो समयसम्म बन्द भएर अर्थतन्त्र प्रभावित बनेको छैन, यो सँगै स्थानीय व्यापारीहरू जो गरिखाने वर्ग छन् उनीहरू सबैभन्दा बढी मारमा परेको अवस्थामा अहिले व्यवसायीहरू बन्दको विरोधमा उत्रिएको, पसल खोल्न उत्रिएको भनेर आइरहँदाखेरि अर्कोतर्फ मोर्चाले भने घुसपैठ भएको भनिरहेको छ। त्यहाँ रिपोर्टिङका क्रममा, स्थलगत अवलोकनका क्रममा के देख्नुहुन्छ? साँच्चै के व्यवसायीहरू एकदम उनीहरू यो बन्द खुलाउन अथवा पसल खुलाउनकै लागि अगाडि बढेका थिए या घुसपैठ नै भएको हो, अथवा व्यवसायीहरू उनीहरू आफै पसल खुलाउन चाहन्छन्? यो अवस्थामा आइसक्दाखेरि के देखिन्छ सुजित?
एउटा कुरा के छ भने यो करिब 5 महिनादेखि जनकपुर बजार बन्द रहेको छ। त्यसकारण चाहिँ जनकपुरका व्यवसायीहरू निकै मारमा परेका छन्। तिनीहरूले चाहिँ अब के गर्ने त्यो बाटो देखाइरहेका छैनन्, किनकि जनकपुरको बजारको चाहिँ महँगो भाडा तिनिरहेका छन्, घरपट्टिहरूले कुनै प्रकारले सहुलियत दिइरहेका छैनन्। अधिकांश जुन बजार व्यवसाय गरिरहेका छन् तिनीहरू सबै चाहिँ भाडाका घरहरूमा रहेका छन्। अधिकांश व्यक्ति चाहिँ त्यही रूपमा रहेका छन्। तिनीहरूको 5 महिनादेखिको अवस्था एकदम दयनीय भएको छ। एउटा पनि बजारहरू चलिरहेका छन्, जो बजारमा बिक्री पनि भइरहेका छन्, तस्करीबाट आएका छन्, केही सीमित व्यापारीहरू मात्रै कमाइरहेका छन् तस्करी र कालोबजारीबाट। अरू अधिकांश व्यापारीहरूको अवस्था एकदम तनावग्रस्त भएका छन्। तिनीहरूले चाहिँ कसरी चाहिँ यो समस्यालाई निकास दिन सकिन्छ त्यो तिनीहरूलाई पनि बाटो खोजिरहेका थिएन। हामीसँग पनि कुरा गर्दाखेरि उहाँहरू चाहिँ अब बजार खुलाउनेतर्फ कसरी तपाईँहरू जानुहोस् त्यो भनिरहेका छन् भने अर्कोतर्फ चाहिँ यहाँ जनकपुर उद्योग वाणिज्य सङ्घ जस्ता जो चाहिँ व्यापारीहरूको हितका संस्थाहरू छन् तिनीहरू चाहिँ आन्दोलनलाई नै बढी बल दिइरहेका छन्। त्यसकारण चाहिँ तिनीहरूको चाहिँ वकालत गर्ने यो क्षेत्रमा कोही देखिरहेका छैन। त्यसकारण चाहिँ यो समस्या आइरहेका छन् भने अर्कोतर्फ चाहिँ रातिभरि जनकपुरमा ट्रकमा सामान आउने, ट्र्याक्टरमा सामान आउने, त्यसलाई कसैले रोकिरहेका छन्। दिनभरि मात्रै आन्दोलनकारीहरूलाई देख्न सकिन्छ, तर रातिमा कसले चाहिँ जनकपुर बजारमा यो आपूर्ति सहज गरिरहेका छन्? इन्डियाबाट पनि आइरहेका छन्, नेपालका विभिन्न ठाउँहरूबाट पनि आइरहेका छन्। त्यसकारण चाहिँ त्यो कसले ल्याइरहेका छन्, त्यो राजस्व छलेर पनि आइरहेका छन्, त्यसलाई कसैले रोकिरहेका छन्, कसैले भनिरहेका छन् कि आन्दोलनकारीहरूले ल्याइरहेका छन्, कसैले भन्छन् प्रशासनले ल्याइरहेका छन्। तर चाहिँ जनकपुरका जो चाहिँ मिडिल क्लासका व्यापारीहरू छन् त्यो निकै मारमा परिरहेका छन्। तिनीहरूको चाहिँ समस्या चाहिँ समाधान कसले गरिदिने, किनकि सरकारको पनि भूमिकासँग यिनीहरू निराश भएका छन् भने अर्कोतर्फ चाहिँ मोर्चाले पनि पहल गरिदिने हिसाबले कार्य गरिरहेका छैन। बन्दको बन्द भइरहेका छन्, बन्द खोलाउने या अन्य तर्फ चाहिँ कुनै निकास भेटाइरहेका छैन। तर अर्कोतर्फ चाहिँ यिनीहरू पनि कुराकानीमा हामी आन्दोलनको समर्थनका कुराहरू गरिरहेका छन्, तर आन्दोलनको समर्थन एकातर्फ छ भने अर्कोतर्फ यिनीहरूको चाहिँ रोजीरोटीको पनि समस्या भएको छ, दैनिक खाने अवस्था पनि समस्या भइसकेका छन्।
सुजित, जसरी यो अवस्थासम्म आइपुग्दाखेरि अहिले जनकपुर तनावग्रस्त नै छ, जनकपुर चोकमा अझै पनि प्रदर्शन जारी छ यहाँले भन्नुभएको छ। कति बेलासम्म नियन्त्रणमा आउन सक्ला अथवा त्यहाँको अवस्था सामान्य बन्न सक्ला? त्यहाँको स्थानीय प्रशासनले अहिले के गरिरहेको छ?
प्रशासनको यहाँ कुनै खासै भूमिका देखिरहेको छैनौँ। त्यहाँ प्रशासन पनि आएका छन्, प्रहरीका केही प्रहरीहरू राखिएका छन्, सशस्त्र नेपाल प्रहरीका, तर त्यसले चाहिँ तिनीहरूले पनि कुनै खास प्रकारको हस्तक्षेप गरिरहेका छन्, तिनीहरू वाच गरिरहेका छन् कि योभन्दा स्थिति अझै बिग्रियो भने मात्रै, किनकि यही चाहिँ आन्दोलनमै केही पक्ष चाहिँ जो व्यक्तिहरू चाहिँ व्यापारीहरू यसमा संलग्न रहेका थिए ती व्यापारीहरूको चाहिँ पसलमा आगजनी गर्ने कुरा गरिरहेका छन्, कसैले चाहिँ होइन यसले चाहिँ आन्दोलनमा नराम्रो असर पर्छ, दुवैतर्फका कुरा गरिरहेका छन् भने अर्कोतर्फ चाहिँ जनकपुरका व्यापारी नेताहरू जो जनकपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारी छन् तिनीहरू पनि स्थितिलाई साम्य कसरी पार्न सकिन्छ, त्यो व्यापारीको विरुद्धमा यो आन्दोलन अगाडि नबढोस् त्यसका लागि चाहिँ यहाँ पहलहरू भइरहेका छन्। त्यसकारण चाहिँ स्थिति चाँडै नियन्त्रणमा आउँछ त्यो लागिरहेका छन्। हुन त प्रशासनिक स्तरबाट कुनै प्रकारको अवरोध या केही भइरहेका छन्, तिनीहरू पनि प्रतीक्षा मात्रै गरिरहेका छन्।
जानकारीका लागि धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो हाम्रा जनकपुर स्थित संवाददाता सुजित कुमार झा। जनकपुरको जनक चोकमा बन्द गराउँदै हिँडेका मधेसी मोर्चाका कार्यकर्ता र स्थानीय व्यवसायीबीच झडप भएको छ। जनकपुरको जनक चोक लगायतका स्थान अहिले पनि तनावग्रस्त बनेको छ र यस विषयमा हामीलाई जनकपुरबाट जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झाले। अब बाँकी खबर। आन्दोलनरत संयुक्त।